उहाँहरूको लागि जोरदार ताली र एकदमै
यो बिचमै थिचिनु।
उता हेर्दै।
ए खोइ त अनि थिच्दैन त।
ओ थिचिँदैन त हौ।
ल।
खोइ।
आलो फेरि ओपन युमा लामा हौ मेरेमा कान्छ आलो फेरि पालो
sum sum kenda ma e hai kenda ma e hai
उत्तरार्धमा आएर क्यामेरा देख्न पायौँ, जीवनको उत्तरार्धमा आएर म्युजिक भिडियो देख्न पायौँ, जीवनको उत्तरार्धमा आएर यो काम गर्न सक्यौँ भने अब अहिलेको हाम्रो बच्चाहरूले त अहिलेदेखि काम गरिरहेको अवस्था छ। त्यसैले हामीले काम गर्ने शैलीहरू, हामीले भन्ने तरिकाहरू यदि मिलेको छैनन् भने मिलाएर लानुपर्छ भन्ने हो म समग्रमा। र यो कार्यक्रममा बोलाउनु भयो, मलाई पनि दुई शब्द बोल्ने भन्दा दुई शब्द न 200 शब्द बोलिसकेँ। यहाँहरू सबैलाई म धन्यवाद, आयोजक परिवारलाई धन्यवाद दिन्छु र जानी नजानिकन मेरो कुरा राख्ने अवसर दिनुभयो, यो माने यहाँहरूलाई म
यो पक्कै पनि यो मेरो लामो अन्तराल पछिको एउटा आफ्नो संस्कृति अथवा आफ्नो जुन भाषालाई चाहिँ अगाडि बढाउँ र आफ्नो पनि केही कुराहरू पालाम मार्फत आफ्नो स्वर लाई उजागर गरौँ भन्ने मैले पनि एउटा सिकाइको माध्यमबाट मैले प्रेजेन्टेसन गर्न खोजेको मात्रै हो। जो अघि सागर सरले धेरै कुराहरू भन्नुभएको थियो, सङ्गीतमा गति लति, गति यति, छन्द लय भन्ने बारेमा उहाँले कुराकानी जुन बुझाउनु भयो र एउटा सजेसन पनि हामीले दिनुभयो। गति यति छन्द लय भनेको चाहिँ एउटा सङ्गीतको भाषामा चाहिँ सङ्गीत, सुर, ताल, यसको लय, स्वर भनिन्छ के। यो यसमा चाहिँ धेरै कुराहरू चाहिँ सम्मिश्रण भएर हाम्रो आविष्कार भएको हुन्छ सङ्गीतलाई। तर हामीले कुन भाषाबाट कसरी प्रेजेन्टेसन गर्ने भन्ने कुरा ठुलो कुरा हो। र सङ्गीतको चाहिँ के छ भने हाम्रो जस्तोसुकै भाषामा प्रेजेन्टेसन गरे पनि त्यो राम्रो छ भने सबैलाई त्यो राम्ररी रुचाउँछ, त्यसले चाहिँ अरूलाई प्रभाव पार्ने एउटा सङ्गीतको त्यति ठुलो जादु
सफलता हुन्छ भन्ने मैले महसुस गरेको छु। र त्यस्तै समीक्षक एवं अतिथि प्रिय मेरो भाइ सागर केरुङ लगायत अन्य विशिष्ट अतिथिज्यूहरू र मिडिया पार्टनरका सम्पूर्ण मिडियाकर्मी मित्रज्यूहरूलाई पनि एकमुष्ट रूपमा यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
बाहो यहाँनिर चाहिँ अहिले फालेलुङ टिभी हेर्दै हुनुहुन्छ कि यसलाई चाहिँ जसरीसँग लाइक, कमेन्ट र सब्सक्राइब चाहिँ गर्नुहोस् है जिन्दगीमा। बा यहाँनिर कथा, गीत, सङ्गीत बा जम्मा जम्मा खालको समाचारहरू पनि आउँछ, त्यो चाहिँ हेर्नु कहिले पनि नबिर्सनुहोस् है जिन्दगीमा।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
स्वरूपमा चाहिँ 3जना मिडिया पार्टनरहरू हुनुहुन्छ, यति पनि हाम्रो लागि ठुलो कुरा हो। हामीसँग 4जना। सो मिडिया पार्टनरहरूले चाहिँ हाम्रो गीतहरूलाई अझै प्रचार प्रसारमा धेरै सहयोग गरिराख्नु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। यसै गरी मिडिया पार्टनर हुनुहुन्छ मेरो अनलाइन टिभी, यसै गरी नयाँ अनलाइन टिभी, प्लिज कतिजनाले सब्सक्राइब गर्नुभएको छैन, नयाँ अनलाइन टिभीलाई सब्सक्राइब गरिदिनु होला। यसै गरी नागरिक अनलाइन, टुडे अखबार, नयाँ बसन्त, नमस्ते टाइम्स, पाथिभरा च्यानल, त्यसै गरी तमोर
तमोर फिल्म्स,
माङसेबुङ र चापेतीको आमा, उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। मिडिया पार्टनर
फालेलुङ टिभी
छुटाए पनि अनि मिडियाको हकमा मिडिया भनेको एकदमै
उहाँहरूलाई।
हजुर, अब चाहिँ केयरसिङ लिम्बू र माङ्गिनाज्यूबाट चाहिँ हाम्रो आजको पहिलोचोटि म्युजिक भिडियो ओपन हुन गइरहेको छ,
यहाँनिर थिच्ने ल।
उहाँहरूको लागि जोरदार ताली र एकदमै
यो बिचमै थिचिनु।
उता हेर्दै।
ए खोइ त अनि थिच्दैन त।
ओ थिचिँदैन त हौ।
यहाँनिर थिच्न।
ल।
खोइ। भयो भयो।
हड्डी हटाउनु। मेरो चेप पनि हो।
सुँगुर पनि कराउँदैछ।
नामक पालाम विमोचन कार्यक्रमका सञ्चालिका बहिनी म राम्रोसँग चिन्छु, सुन्दरी पनि हुनुहुन्छ, कार्यक्रम राम्रो चलाउनुहुन्छ। सभाध्यक्षज्यू हाम्रो पहिला त नायक हो दाइ, अहिले चाहिँ अब निर्देशक। अनि यस कार्यक्रमका हाम्रो प्रमुख अतिथि दुईजना होला, हाम्रो केहेर सिंह माङ्गेन्ना अनि हाम्रो आदरणीय दाजुहरू, दिदी, दाजुभाइ सबैजना सेवारो एकनिष्ठ। विशेष गरेर अब यो मलाई चाहिँ लिम्बू भाषा मात्रै बढी बोल्ने बानी छ कि, फेरि लिम्बू कार्यक्रम लिम्बूमा बोल्नु मन लाग्यो, तर
मनु दिदी लाइभ गरिदिनु न।
अलि अप्ठ्यारो कुरा आएको छ यहाँ, समीक्षा गरिदिनु भन्ने अघि जिम्मेवारी आयो। म खासमा यो मेरो क्वालिफिकेसन चाहिँ नपुग्ने हो यो समीक्षा गर्ने, तर फेरि अब म अलिक अब राजनीतिक पार्टी कार्यकर्ता पनि भएको हुनाले बोल्न पाउँदा किन नबोल्ने, जे भए पनि दिइहाल्ने भन्ने हुन्छ मेरो चाहिँ। यसमा अब सर्वप्रथम त यो आनिङवा पालाम जुन ल्याउनु भयो, यसले म चाहिँ के भन्छु भने मेरो व्यक्तिगत तर्फबाट चाहिँ सांस्कृतिक पुनर्क्रान्तिको अभियानमा एउटा इट्टाको काम भएको छ। यो मानेमा यहाँहरूलाई म हार्दिक धन्यवाद र शुभकामना व्यक्त गर्न चाहन्छु। र आगामी दिनमा पनि यस्तै यस्तै पालामहरू, सांस्कृतिक अनि सांस्कृतिक क्रान्तिका पालामहरू पनि आओस् भन्ने म यहाँहरूलाई शुभेच्छा व्यक्त गर्छु। अरू कुरा अब यो समीक्षात्मक कुरा आएपछि अलिकति तितो तितो लाग्ने लाग्ने खालको कुरा गर्नुपर्ने हुन्छ, अलिक गुलियो भए पनि तितो होस् भन्ने हिसाबले। पालामको बारेमा पहिल्यै कुरा गर्छु म। पालाम चाहिँ लिम्बू जातिहरूको एउटा विशिष्ट लोकलय हो र शास्त्रीय लोकवाङ्मय तथा शास्त्रीय लोकवाङ्मयको पद्धतिले निर्धारण गरी ल्याएका लेखन वा वाचन पद्धति वा कार्यहरू नै छन्द या लिम्बू भाषामा त्यसलाई पेन्युक भनिन्छ। त्यो सबै जातिहरूमा, विशेष गरेर सबै जातिहरूमा आदिवासी समुदायमा निकै लोकप्रिय पेन्युक छन्दहरू भेटिन्छ। जसमा लिम्बूहरूमा फाक्पारे, पालाम, ख्याली, ताम्के, तुवा, केसाम, पाङसाम्लो, नुवामा, माङ्घ, खाउमा, मुन्धुम लगायत जम्मा 14वटा पेन्युकहरू छ। ती महत्त्वपूर्ण र अत्यन्तै सुन्दर लिम्बू लोकवाङ्मयहरूले लिम्बूहरूको सांस्कृतिक, लिम्बू जातिको जीवनशैलीले संसारमा एउटा समृद्धशाली र सुन्दर बनाएको छ भन्दाखेरि अब अरू कुरा, हामी जस्तै आदिवासीहरू विश्वका आदिवासीहरूसँग आफ्ना आफ्नै लयहरू छन्, आफ्ना आफ्नै सम्पत्तिहरू छन्, सिर्जनाहरू छन्, आफ्ना आफ्नै संस्कृतिहरू छन्। जस्तै राईहरूको साकेला भयो, काउडा दाउडा सिलीहरू भए, त्यो जस्तै हाम्रो पनि पालाम, ख्याली, हाकपारे, ताम्के, टुवाहरू छन्। अब कुरा चाहिँ कहाँनिर जोडिन आउँछ भन्दाखेरि, त्यसो भने विश्वको युनिभर्सिटीहरूले, मिचिगन युनिभर्सिटी, अक्सफोर्ड युनिभर्सिटी, हाम्रो त्रिभुवन युनिभर्सिटीहरूले पालामको विषयमा रिसर्च गर्यो भने पालाम भनेको के हो भन्ने त्यसको ठ्याक्क एन्सर पाउँछ त भन्ने क्वेसनको एन्सर चाहिँ हामी पालाम कर्मीहरूले, हाम्रो याक्थुङ समुदायहरूले तयारी गर्नुपर्छ। भोलि मिचिगन युनिभर्सिटीको स्टुडेन्टहरू, भोलि अक्सफोर्ड युनिभर्सिटीको स्टुडेन्टहरू आएर ख्याली भनेको के हो भनेर सोध्यो भने अनि एकजना केटा र केटी उभिएर एउटाले भन्ने, उताउलो कुरा गर्ने, त्यति नै सिद्धिने नै ख्याली हो भन्ने हो कि पालाम भनेको के हो भन्दाखेरि लिम्बू लिम्बूतिर भेला हुने, धान नाच्ने, अनि त्यो चाहिँ पालाम हो भन्ने हो कि गति, यति, लय, छन्द र आख्यान समेत निकै सुन्दर भएका एउटा तत्त्व, एउटा चिज, एउटा वस्तुलाई हामी पालाम भन्छौँ भनेर जवाफ दिने। यस विषयमा विगत केही वर्ष अगाडिदेखि छलफलहरू चाहिँ हुँदै आएको छ। भर्खरै अन्तर्राष्ट्रिय पालाम प्रतियोगिता भयो, त्यसमा पनि धेरै छलफलहरू भयो, साना साना व्याकरणीय कुराहरू पनि छलफल भयो। यहाँ पनि यो कुरा मैले गरिरहेको छु। पालाम, यहाँ पालाम लिम्बू भाषामा पालाम लेख्दाखेरि यो पाको पछाडिको जुन नेपाली व्याकरणमा त्यसलाई निर्देशक चिन्ह भन्छ जस्तो लाग्छ मलाई, जसले अगाडि भन्न खोजेको विषयलाई निर्देशन गर्छ। त लिम्बूमा त्यो कुनै पनि त्यो सुत्ला भन्छ, त्यो शब्दको त्यो व्याकरण लिम्बूमा छैन। लिम्बूमा आम्मा इक्सु उक्सु यति र त्यति छ, अनि त्यसपछि विशेष गरेर व्याकरणमा केन्द्रङ मुख्य सख्याङ हुन्छ। तर यो निर्देशन चिन्ह चाहिँ लिम्बूमा नभएको हुनाले पालाम लेख्दाखेरि त्यो पाको पछाडि त्यो नेपाली निर्देशक चिन्ह हाल्दा त्यसको अर्थ केही पनि लाग्दैन। त्यसैले हामीले पालाम लेख्दा सिधै पालाम मात्र लेख्ने, यदि दीर्घ रूप लिएर पालाम नभएर पालाम भन्ने हो भने केन्द्रङ प्रयोग गर्ने, जसले चाहिँ स्वरवर्णमा दीर्घ काम गर्छ। र यदि निर्देशक चिन्हको काम गर्छ भने त्यो नेपालीको कुरा गर्दै नेपाली व्याकरणको बारेमा सिकाउँछ, लिम्बूको पनि भएको हुनाले। र पालाम हुनलाई के कुराले पालाम हुन्छ त भन्ने कुरामा हामी अब साम्डु सर आफै पनि पालामको पनि काम गर्दै हुनुहुन्छ, धेरै साथीहरू दाइहरू पनि काम गर्दै हुनुहुन्छ। म चाहिँ पालामको जेनरल एउटा रुल्स चाहिँ हुनुपर्छ भन्ने हिसाबले नै, त्यो उद्देश्यले, मेरो त्यो प्रोपोजिसनको हिसाबले मैले सक्सानी केन्द्र भन्ने एउटा किताब पनि लेखेको छु, जस कारणले मैले यो कुरा प्रष्ट रूपले भन्नुपर्छ कि पालाम हुनलाई गति, यति, लय र छन्द हुनुपर्छ र त्यसभित्रको आख्यानहरू आफ्नो आफ्नै छन्। गति, यति, गति, यति अनिवार्य हुनुपर्छ भन्ने हो। त्यसपछि लयको विषयमा चाहिँ पान्थरे, छतरे, चारखोले विभिन्न लयहरू छन् हामीसँग र त्यसभित्रको आख्यानहरू त विभिन्न हुन सक्छ। कसैको माया प्रीतिको आख्यान हुनसक्छ, कुनै बेला चाहिँ अब धान पाकेको बेलामा स्याङस्याङ लागेको चाँदो मेला भनेर कुनै बेला धान तर धान नाचेको कुरा हुनसक्छ, कुनै बेला अब कसैको बर्थडेको बेलामा कसैको अब बर्थडे हुँदैछ अनि त्यो बर्थडे चाहिँ सफल होस् भन्ने एउटा आख्यान हुनसक्छ। कसै उहाँ लोकन सरले जस्तो अघि त्यो भिडियोमा देखे जस्तो त्यो एउटा कथा छ आख्यान, त्यो आख्यान हुनसक्छ। कति चाहिँ अब हिँड्दा हिँड्दै अब त्यो माया प्रेम बसेका, बिछोड भएका, मिलन भएका आख्यानहरू हुन सक्छन्। त्यो त सबैसँग अनिवार्य कुरा भएन। त्यसो भएको हुनाले मैले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि हामीले निर्माण गरेका पालामहरूको स्तरीकरण र विशिष्टीकरणको कुरामा पनि हामी ध्यान दिँदै जाने भनेर। आफैमा यो पालाम अहिले सुनियो, हामीले हेरियो भिडियो, आफैमा सुन्दर छ, यो राम्रो छ, त्यतातिर त के अरे कमेन्ट गर्ने ठाउँै रहेन। त्यसमाथि पनि अब यो प्राविधिक कुराहरू त म कमेन्टै गर्दिनँ, तर हामीले पालाम लेख्नेहरूले पनि त्यसको विशिष्टीकरण कसरी गरेर लैजाने भन्ने विषयमा चाहिँ छलफल अनि त्यसपछि अन्तर्क्रिया चाहिँ हामीले काम गर्दा मैले त्यसरी गर्दै लैजाउँ भन्ने मेरो सुझाव र सल्लाह रहन्छ। र अर्को कुरा पालाम मात्रै होइन, ख्याली, ताम्के, टुवा, माङसाम्लो, पेसाङ, ताङसाम्लो, हाम्रो के भन्छ यो अहिले यो नुवामाहरू भयो, हाकपारेहरू भयो, अघि हाकपारे नै गाउँदै हुनुहुन्थ्यो। हामीले ओरिलो भनेर मात्रै हाकपारे हुँदैन। अस्ति हामीले भगत सुब्बा र झुमा लिम्बूलाई राखेर चुम्लुङमा लिम्बू सांस्कृतिक परिषद चुम्लुङले एउटा कार्यक्रम गऱ्यौँ लिम्बू गीत सङ्गीतको विषयमा, यो लिम्बू च्यानल, त्यहाँ पनि मैले कुरा राखेँ, उहाँलाई पनि राख्नु पऱ्यो। के त अब ओरिलो भन्दा मात्रै हाकपारे हुन्छ त, हा आ ए ए भन्दा मात्रै पालाम हुन्छ त? कि भोलि दोस्रो रिसर्च पर्सनहरूले हाम्रो तपाईँको हाकपारे भनेको के भन्नुहोस् त, वान लाइनमा भन्नु, हामी के गर्नु कसरी जवाब दिनु? त्यो जवाब, त्यो एन्सर सिट चाहिँ हामीले तयारी गर्नुपर्छ। यो हामी सबै क्रियाशील हुनुपर्छ भन्ने म विशेष गरी अनुरोध गर्छु। विशेष लिम्बू समुदायमा धेरै पालामहरू रेकर्ड भइरहेको छ। भित्र कति सुन्दर लयहरू अब भइसक्यो। अब लिम्बू म त अहिले मुराम्पा मोन्दाम राम्रो सुनिरहेको छु, तपाईँ पनि सुनिरहनु भएको छु। त्यसो भएको हुनाले हामीले पालामहरू रेकर्ड गर्दाखेरि चाहिँ, किनभने म चाहिँ त्यो लिम्बू भाषा पालामको क्षेत्रमा मात्रै नभएर लिम्बू पालाम ख्याली हातबारीहरूले लिम्बू पाठ्यक्रम तथा पाठ्यपुस्तकहरूमा चाहिँ कसरी लैजाने त भन्ने विषयमा पनि हामी चाहिँ काम गरिरहेका छौँ। तपाईँहरूले लेख्नुभएको पालामहरू चाहिँ हामी लिम्बू भाषाको विद्यालयमा, नेपाल सरकारको विद्यालयमा लिम्बू विद्यार्थीहरूलाई पाठ्यपुस्तक बनाएर हामी अध्यापन गराउँछौँ। त्यसो भए तपाईँले लेखेको पालामको फरक फरक हुन्छ भनिहालेँ। त्यसो भने भोलि हाम्रो विद्यार्थीहरूले पालाम सम्बन्धी के बुझ्छन्, भोलि दोस्रो जेनेरेसनले पालाम सम्बन्धी के बुझ्छन्? त्यसैले हामीभन्दा पछिल्लो जेनेरेसनहरूले, हामीभन्दा दोस्रो जेनेरेसनले पालाम एउटै बुझ्नुपर्छ भन्ने हो मेरो चाहिँ। हामीले बुझेकै पालाम बुझ्नुपर्छ भन्ने हो। त्यसको मतलब यो पालामको रुल्समा बस्नुपर्छ भन्ने नै हो घुमाउरो तरिकाले। मैले चाहिँ बोल्नुपर्छ यति, किनभने म आफैले प्रोपोजिसनको हिसाबले मैले एउटा किताब लेखिसकेपछि मैले यति बोल्नुपर्छ। र जीवनको उत्तरार्धमा आएर क्यामेरा देख्न पायौँ, जीवनको उत्तरार्धमा आएर म्युजिक भिडियो देख्न पायौँ, जीवनको उत्तरार्धमा आएर यो काम गर्न सक्यौँ भने अब अहिलेको हाम्रो बच्चाहरूले त अहिलेदेखि काम गरिरहेको अवस्था छ। त्यसैले हामीले काम गर्ने शैलीहरू, हामीले भन्ने तरिकाहरू यदि मिलेका छैनन् भने मिलाएर लानुपर्छ भन्ने हो म समग्रमा। र यो कार्यक्रममा बोलाउनु भयो, मलाई पनि दुई शब्द बोल्ने भन्दा दुई शब्द न 200 शब्द बोलिसकेँ। यहाँहरू सबैलाई म धन्यवाद, आयोजक परिवारलाई पनि धन्यवाद दिन्छु र जानी नजानिकन मेरो कुरा राख्ने अवस्था दिनुभयो, यो मानेमा यहाँहरूलाई म हार्दिक धन्यवाद दिँदै बिदा हुन चाहन्छु। सेवा।
उहाँ शम्भु फोम्बो दाईको आनिङवा पालाम यो विमोचन कार्यक्रममा हामी बसेको छौँ। त्यस पश्चात हामी अब यहाँ लाइभ आएर उहाँको पालामलाई थोरै प्रस्तुत गर्ने भएका छौँ। अहिले लगभग हामीलाई 27-28 जनाले नै हेर्दै हुनुहुन्छ।
सम्पूर्णले साथ दिनुहोला।
क्यामेरा त घुमाउनु पर्ला जस्तो छ।
हामीलाई।
जिउ अलि उता घुमाउनु न।
अब सुरु भयो होइन हजुर?
केयरसिंह अलि अगाडि निस्क।
ल, यहाँ पनि सम्पूर्णलाई मैले स्वागत गरेँ, यहाँहरू सम्पूर्ण महानुभावहरू अनि मलाई साथ दिने कलाकार, एकदमै अहिले चम्किला तारा, साना साना नानीहरू हामी साथमा हुनुहुन्छ, हाम्रा गर्वका ताराहरू माङ्गेना लिम्बू र केरसिंह लिम्बू भाइ होइन, विशेष आउनु भइदिएर हामी एकदम खुसी साथ यो गीतलाई प्रेजेन्टेसन गर्दैछौँ। अनि सङ्कलक हाम्रो एकदमै हुनहार पालामका ज्ञाता भनिन्छ सुमन लिम्बू, त्यसै गरी मेरा चाहिँ सहकर्मी मित्र बहिनी निरन्तर नेम्बाङ एकदमै मिठो स्वरको चाहिँ धनी हुनुहुन्छ। उहाँलाई पनि हामीले भेट्न पाउँदाखेरि एकदम गर्व महसुस भएको छ। यहाँहरू समक्ष हामी मिठोभन्दा मिठो दिने कोसिस गर्दछौँ। चिसोले जाडोले स्वरहरू अलिक के कस्तो होला होइन, सबैले साथ दिएर चाहिँ नि सबैले सहयोग गरेर साथ दिनु होला भन्ने आग्रह गर्दै अब हामी पालाम चाहिँ अगाडि बढाउँछौँ है, साथ दिनुहोला। अनि सुम सुम केन्दामा ए हाय केन्दामा ए हाय मिमजी फुनुमा तरे मा ए आई तरे मा ए हाय
नमस्कार सेवारो सबैजनालाई।
भनौँ न सानो कोठाभित्र पनि उहाँले चाहिँ कुराहरू चाहिँ सुन्नु भएको थिएन, जान्नुभएको थिएन होला र मौका पाउनुभयो र मैले पनि मौका पाएँ। यसको लागि फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब चाहिँ भने हाम्रो गायक गायिकाहरू सबैजना यहीँ हुनुहुन्छ, शम्भु दाई, त्यसै गरी सुमन अनि निरन्ता, म अनि त्यस पछाडि केयरसिङ र माङ्गेनाको प्रस्तुतिमा हामी यही गीतलाई अलिकति सुन्ने कोसिस गर्नेछौँ र सुनाइदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु र आफ्नो अनुभव सेयर गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
माङ्गेना।
सेवा सबैलाई। यो अनिवा जुन चाहिँ हाम्रो शम्भु फुम्बु हैन, एकदमै उहाँको म भोइसको फ्यान हुँ। उहाँले चाहिँ लामो समयसम्म यो सङ्गीतमा लगभग मलाई लाग्छ 30-35 वर्षको लामो सङ्घर्ष पछि चाहिँ पालाम रेकर्ड गर्नुभएको छ। यो पालाम चाहिँ मलाई चाहिँ एकदमै यो लय मन परेको। यसमा चाहिँ उहाँलाई साथ दिनुभएको मलाई मनपर्ने गायिका सुनिता समेत, यसमा साथ दिनुहुने हाम्रो अहिलेको चर्चित पालाम गायक सुमन लिम्बू होइन, अनि त्यसै गरी हाम्रो निरन्तर नेम्बाङ अहिलेको म टपै गायिका भन्न चाहन्छु पालामको। त्यसै गरी दिवस पयाङ्गु र दिपा सुवाङ उहाँहरू पनि एकदमै पहिलेकै चर्चित गायकहरू हुनुहुन्छ। उहाँहरूको चाहिँ एउटा सामूहिक अनिवा भन्ने पालाम हो। यो पालाम चाहिँ एकदमै राम्रो लागेको छ मलाई। यसमा भिडियो जुन सुन्ने त एकदम मिठास छ र यसलाई चाहिँ आँखाले हेर्ने देख्ने चाहिँ यो भिडियो पनि एकदमै हाम्रो चर्चित लिम्बू डाइरेक्टर लोकेन साम्बा उहाँले एकदमै मेहनत गरेर उहाँले एउटा स्क्रिप्ट एउटा कन्सेप्ट बनाएर यो भिडियोलाई तयार पार्ने कोसिस गर्नुभएको छ। यसमा हामीले पनि साथ दिएको छौँ। थुप्रैजना हामी कलाकारहरूले चाहिँ आफ्नो ठाउँबाट कसरी राम्रो बनाउने, एउटा म्युजिक भिडियो बनाउनको लागि एकजनाको मात्रै राम्रो पक्षले हुँदैन, सबैको राम्रो पक्ष जुट्नुपर्छ लाग्छ मलाई चाहिँ। सबैको राम्रो पक्ष नै देखेको छ अब मैले अनुभव गर्दा चाहिँ। अनि यो जुन चाहिँ लिम्बू संस्कार संस्कृतिलाई माया सम्मान आधार मानेर यो कन्सेप्ट बनेको एउटा म्युजिक भिडियो हो अनिवा पालम। त्यसमा मैले धान नाच्ने एउटा केटा मान्छे, एउटा नेनेवा कान्छाको भूमिका यसमा मैले पाएको थिएँ र त्यो अनुसार मैले सक्दो कोसिस पनि गरेको छु राम्रो गर्ने होइन। अब कस्तो लाग्छ तपाईँहरूले अब मूल्याङ्कन गरिदिनु होला, हेरिदिनु होला र प्रतिक्रिया पनि दिनु होला। मलाई यो अहिलेसम्मको पालामहरूमा यो पालामले मलाई एकदमै मन छोएको पालाम हो। यो पालाम मलाई लाग्छ सबै हाम्रो जनसमुदायहरूलाई पनि सायद यो पालामले मन छुन सक्छ, यो पालाम मन पराइदिनुहुन्छ, मन पराउन सक्नुहुन्छ भन्ने मैले ठानेको छु। आज चाहिँ नि हाम्रो शम्भु फुम्बुको युट्युब च्यानलबाट चाहिँ नि आज अपलोड भएको छ, सबैले हेरिदिनु होला, सेयर गरिदिनु होला। मैले खास यो भिडियोमा मेरो अनुभव सेयर गर्नुपर्दा चाहिँ यो जाडो मौसममा हामीले सुटिङ गरेको थियौँ। यो जाडो मौसममा चाहिँ एकदमै गाह्रो भएको थियो। अब हामीले चाहिँ केही तातो लुगाहरू लगाएको थियौँ, तर छोरी मान्छेले चाहिँ जुन हाम्रो तराईमा सोल्टिनीहरूले चाहिँ साडी र अलिकति ओपन ओपन भएकोले गर्दा उनीहरूलाई सायदै गाह्रो भएको लाग्छ मलाई होइन, जाडोले सतायो होला। तर ओभरअल हामीले यो भिडियोलाई निर्माण गर्दाखेरि एकदमै रमाइलो भएको थियो, त्यही भन्न चाहन्छु।
सेवारो अब कसैले त नचिन्न सक्छ, म कृष्णराज नेम्बाङ। यो धेरै उसहरू त अब म सबैलाई भनिसक्ने हो, त अघि मैले भनिसकेँ तरुनीहरू दाहिने बायाँ समातेको। त्यो जाडोको बेला पनि तरुनीहरूको हात यति हिट कि मलाई त पसिनै पसिना कम्प्लेन पनि गरेको कति साह्रो हिट हो सोल्टिनीहरू, यस्तो समात्दाखेरि पुरा मलाई पसिनै पसिना निकाल्ने भनेर पनि भने होइन। तर जे होस्, म यो उमेरमा खास यसरी धान नाचेर गीत गाएर रमाइलो गरेर उस गर्ने मेरो उस पनि होइन, हुनु त यसो साथीहरूलाई सहयोग गर्ने एउटा उस मात्रै हो मेरो तर्फबाट चाहिँ। तर अब कतिपय साथीहरूले त लु जमुना गरौँ भन्दाखेरि म नै चाहिँ भन्नु नसक्ने खालको भएर यो लोकेन सामा सरसँग चाहिँ थुप्रै थुप्रै उसमा गरिसक्यो, अझै कन्टिन्यू दुई तिनवटा सुरु हुँदै पनि छ। अघि हाम्रो सागर भाइले भने जस्तो अब यो पालामको त धेरै लामो कथा व्यथाहरू छ, अब त्यो बुझाउनु त अब अहिले सकिँदैन होइन। अब म पनि थुप्रै पालामहरू त लेख्छु लेख्नु त, तर त्यसको पुरा इन डिटेलमा पछाडि ब्याकग्राउन्डमा चाहिँ के हुन्छ भन्ने कुरो अघि मात्रै थाहा पाएँ। त्यो पनि अब कोही त सोध्नै आउँदैन, दिनु नसकिने खतरा भयो। त्यसैले गर्दाखेरि अरू जेसुकै होस् त्यो दिनको सुटिङ फ्यान्टास्टिक थियो। अनि मासु चाहिँ हामीले मात्रै खायौँ, अरूले छुरी खाललाई दिउँ भनेको छुरी खाललाई दिँदैन, हामीलाई मात्रै लिएर दिएको दिएकै हामी चाहिँ खाएको खाएकै दाँतै बिग्रिने गरी त्यो मासु त केटाहरूले मात्रै खाइयो नि। त्यो चाहिँ साह्रै दुःख लाग्यो। म प्रायोरिटी छोरी मान्छेलाई दिने मान्छे हो कि, तर त आफूलाई पो परेछ त्यतिखेर चाहिँ, त्यो चाहिँ दुःख लाग्यो। तर तोङबा चाहिँ फेरि हामीले नपाई उहाँहरूले खानुभयो, ठिकै छ। अनि साह्रै रिस उठेर सर र म त तल गएर लिएर आएर पनि जाडो जाडो भयो। अनि लोकल सामानले देख्दा कराउँछ नि त, लुकी लुकी पनि दिउँ दिनु त होइन। अहिले चाहिँ भनिदिएको है। जोस एकदम रमाइलो। अनि यो पालाम चाहिँ लय मलाई पनि एकदमै मन पर्यो। अब म पनि पालाम त गाउने मान्छे, पहिला त अब मेलै भेला पार्थेँ, तर अहिले त अब घाँटीले दिँदैन होइन, भन्नु खोज्छु बिचैमा त्यो फिनिसिङ नभएर बिग्रिजान्छ कि बटारी जान्छ, त्यहाँनिर जान्छ। तर जोस यसो भेसे मेला सेलामा हो भने म पनि हिरै हुँ कि, त्यतिखेर त दिन्छु नि, फेरि त्यतिखेर त अरूले सुन्दैन नि, गडाङगुडुङ हुन्छ, फिनिसिङ चाहिएन नि त। ओभरअल एकदम फ्यान्टास्टिक, साह्रै राम्रो थियो। अनि आशा छ सबैले मन पराइदिनुहुन्छ होला। यो डाइरेक्टरले पनि राम्रो काम गर्नुभएको छ। सबैभन्दा अघि भनिसकेँ, फेरि भन्नु पऱ्यो, लया चाहिँ मलाई पनि साह्रै मन पऱ्यो। स्पेसली हाम्रो सुमन भाइको सारङ्गीको धुनमा दिएको। अनि म त त्यो उता स्वर सघाउनु पनि भुलेर यता त्यो सारङ्गी रेटेको मात्रै पो हेरिरहेको रहेछ। भरे डायलग उहाँ एउटा दिएको, उता हेर्दा त भुलेर त पनि छैन। ल ओभरअल चाहिँ एकदम फ्यान्टास्टिक राम्रो थियो। Thank you.
Krishna दाईलाई धेरै धेरै धन्यवाद। जे ओभरअल मेरो त केही पनि छैन अनुभव
नमस्ते। आनिङवा सुमसुमै भनिएको थियो त्यो दिन चाहिँ जुन त्यो आजको विमोचन कार्यक्रमका अध्यक्ष सभापतिज्यू र आज जुन यस विमोचन कार्यक्रममा उपस्थित गायक गायिका नायक नायिकादेखि लिएर सम्पूर्ण कलाकार मित्रहरूमा मेरो एकमुष्ट नमस्कार भन्न चाहेँ।
हजुर,
जुन मैले गर्नुपर्ने जुन त्यो मेरा अनुभवहरू थियो, हाम्रो आदरणीय कृष्ण दाइले एकदम क्लियरली र एकदम प्रष्ट रूपमा उहाँले गरिसक्नु भएको छ। र अर्को कुरो साँच्चै नै यसपालिको जुन त्यो एउटा पालमको जुन एउटा लय थियो, जुन त्यो लय साँच्चीकै भोलिको दिनमा हिजोको दिनमा हामीले त अनुभव केही न केही मात्रामा हामीले त अनुभव गरिसकेका थियौँ, तर भोलिको दिनमा साँच्चै नै यसले एउटा लिम्बू जातिको एउटा संस्कार संस्कृतिदेखि लिएर एउटा भाषा लिपि संस्कार संस्कृति एउटा जगेर्ना गर्ने कामदेखि लिएर यसले हामी लिम्बू जातिहरूको लागि चाहिँ हामी मात्रै नभएर भोलिको दिनमा हाम्रा भावी सन्ततिहरूका लागि पनि यसले केही न केही मात्रामा हाम्रो संस्कार संस्कृतिलाई जगेर्ना गर्ने एउटा ठुलो टेवा पुर्याएको मैले महसुस गरेको छु। र खासै आजको जुन यो टाइममा खासै धेरै अब बोलिरहनुभन्दा पनि आज समयले ख्याल गर्दै म एकदम छोटकरीमा यतिमै मेरो दुई शब्द यहीँ समापन गर्न चाहन्छु। हस्, धन्यवाद।
राखिदिनु हुनको लागि म उहाँलाई पनि हार्दिक अनुरोध गर्दछु।
Thank you Miran बहिनी। सेवारो नमस्कार सम्पूर्ण दर्शक महानुभावहरू र जो मलाई साथ दिनुहुने र आजको चाहिँ सभापतित्व गरिरहनुभएका हाम्रा डाइरेक्टर लोकेन साम्बाज्यू र सम्पूर्ण अतिथिगण जो चाहिँ यहाँ आजको यो विमोचनमा आएर यहाँको गरिमामा उपस्थितिको लागि मैले हार्दिक आभार प्रकट गरेँ, मेरो सेवा र नोगेन प्रकट गरेँ। सम्पूर्ण गायक नायक अनि सम्पूर्ण कलाकारहरूले मलाई साथ दिनुभएको छ। यहाँ हाम्रो गायिका हाम्रो मेनुकाजी पनि आउनुभएको छ होइन, उहाँलाई पनि स्वागत गरेँ सम्पूर्णलाई। मनु, हाम्रो दिदी के अरे गीता, अनि उता हाम्रो भर्खर अहिले उदाउँदा कलाकार हुनुहुन्छ यो सोनिया लिम्बू, अनि सम्पूर्ण मिडियाकर्मीहरूलाई पनि मैले एकमुष्ट नमस्कार गर्दै यो पक्कै पनि यो मेरो लामो अन्तराल पछिको एउटा आफ्नो संस्कृति अथवा आफ्नो जुन भाषालाई चाहिँ अगाडि बढाउँ र आफ्नो पनि केही कुराहरू पालाम मार्फत आफ्नो स्वर लाई उजागर गरौँ भन्ने मैले पनि एउटा सिकाइको माध्यमबाट मैले प्रेजेन्टेसन गर्न खोजेको मात्रै हो। जो अघि सागर सरले धेरै कुराहरू भन्नुभएको थियो, सङ्गीतमा गति लति, गति यति, छन्द लय भन्ने बारेमा उहाँले कुराकानी जुन बुझाउनु भयो र एउटा सजेसन पनि हामीले दिनुभएको थियो। यो निश्चय पनि म पनि एउटा सङ्गीतको विद्यार्थीको नाताले के भन्छु भने गति यति छन्द लय भनेको चाहिँ एउटा सङ्गीतको भाषामा चाहिँ सङ्गीत, सुर, ताल, यसको लय, स्वर भनिन्छ के।
यो यसमा चाहिँ धेरै कुराहरू चाहिँ सम्मिश्रण भएर हाम्रो आविष्कार भएको हुन्छ सङ्गीतलाई। तर हामीले कुन भाषाबाट कसरी प्रेजेन्टेसन गर्ने भन्ने कुरा ठुलो कुरा हो। र सङ्गीतको चाहिँ के छ भने हाम्रो जस्तोसुकै भाषामा प्रेजेन्टेसन गरे पनि त्यो राम्रो छ भने सबैलाई त्यो राम्ररी रुचाउँछ, त्यसले चाहिँ अरूलाई प्रभाव पार्ने एउटा सङ्गीतको त्यति ठुलो जादु सङ्गीतमा हुन्छ। र म यो के भन्छु भने कुनै पनि गीत हाकपारे पालामको अर्थमा उहाँले एउटा सजेसन दिनुभएको थियो, यो पक्कै पनि निश्चय पनि हामीले बुझ्नै पर्ने कुरा। भोलि हामीले जेनेरेसनलाई के सिकाउने त? हाकपारे भनेको के हो, पालाम भनेको के हो, सङ्गीत भनेको के हो, गति यति छन्द लय भनेको के हो भन्ने बारेमा अब हामी यसमा पनि गहिरो छ। तर हामीले यसलाई सुर लय ताललाई हामीले चाहिँ टाइमिङमा गाउन जति सक्यौँ भने चाहिँ त्यो एउटा गति त्यसको लय जुन छन्द टाइमिङ भन्छ इङ्ग्लिसमा चाहिँ टाइमिङ, ताल चाहिँ तपाईँको चाहिँ टाइमिङमा गाउन सक्यो भने त्यो टाइमिङमा रहेर गयो भने चाहिँ त्यो प्रेजेन्टेसन राम्रो हुन्छ। समग्रमा हाम्रो हाकपारे अथवा पालामको अर्थमा मैले सुन्नमा मेरो अनुभवले के मैले सुनेको छु भने हामी विरह चल्यो, हामी चाहिँ एकदमै रुनु कराउनु हामीलाई मन पर्यो अथवा हामीलाई रुनु मन लाग्यो भने हामी रोयौँ अरे, बच्चामा हामी रुँदै जन्मियौँ अरे, त्यतिखेर हाम्रो हाकपारेको पालामको जुन छन्द हामीमा सम्मिश्रण भएर आएको हाम्रो ब्लडमै, जो हाम्रो मम्मी चाहिँ एउटा वेदनामा कसैको चाहिँ नि त्यहाँ घरमा मरो मरै भयो, रुनुभयो, हाकपारे जस्तै उहाँले रुनु भएर चाहिँ त्यसरी उहाँले एउटा वेदना व्यक्त गर्नुभयो। हाकपारेमा पालाममा तपाईँको टुवा ताम्केको बारेमा धेरै कुराहरू आएको छ। कुनै पनि हाम्रो जीवन्त लयकै त्यो सङ्गीत भएर आविष्कार भएको छ। यसको जड, यसको निचोड, साँच्चीकै शाब्दिक अर्थ कसैले पनि अहिले यो नै हो भनेर यकिन गर्न सकिएको छैन। धेरै विज्ञहरू यहाँ हुनुहुन्छ, अझै हामी खोज्ने अभियानमा छौँ भन्ने मैले पनि जमर्को गरेको छु। सम्पूर्णले साथ दिनुभयो। यो युट्युब च्यानलमा हेरेर सम्पूर्ण दर्शकहरूले चाहिँ यसलाई हेरेर चाहिँ कमेन्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। सम्पूर्णलाई म यरी यरी नगेन भन्दै फेरि पनि सबैलाई म धन्यवाद दिँदै एकमुष्ट मैले बिदा मागेँ। धन्यवाद। सेवा।
हस्, अब चाहिँ हामी प्रोग्रामको लास्टमा आएका छौँ। अब मेरो चाहिँ भने प्रोग्रामबाट बिदा लिने बेला भइसकेको छ होइन। अझ मैले कार्यक्रम सञ्चालन गरेँ जानी नजानी, यहाँले पनि सुनेर साथ दिनुभयो, हेरेर अब भनौँ न सपोर्ट गर्नुभयो एकदम इमान्दारितापूर्वक, यहाँलाई धेरै धेरै धन्यवाद।
सुमन आउन यता
अब चाहिँ म प्रोग्रामको अन्त्यमा छु।
यहाँ बस, मैले बोल्ने बेला आयो।
म मिरान लिम्बू आजको यस प्रोग्रामबाट चाहिँ बिदा हुन चाहन्छु र कार्यक्रमलाई चाहिँ आज लोकेन सामाज्यूबाट आफ्नो कुरासहित सभाको अन्त्य गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। सभापति लोकेन सामाज्यू।
धन्यवाद कार्यक्रम सञ्चालिका मिरन लिम्बुज्यू र आजका प्रमुख अतिथि बाल गायक गायिका द्वय माङ्गेना कुरुम्बाङ के पो माङ्गेना कुरुम्बाङ केयर सिंह लिम्बू भाइ बहिनीहरू प्रमुख अतिथिको रूपमा यहाँहरूलाई आसन ग्रहण गराउन पाउँदा आनिङवा पालाम परिवार धेरै सौभाग्य भएको महसुस गर्दछु र यस कार्यक्रमलाई सफल बनाउनको लागि आमन्त्रित सम्पूर्ण अतिथिज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद र विशेष गरी हाम्रा युवा व्यवसायी अनन्य मित्र सुरेश बरालजीलाई पनि धेरै धेरै धन्यवाद छ। यहाँको उपस्थितिले झन् अझै हाम्रो यस पालाम एल्बमलाई सफलता हुन्छ भन्ने मैले महसुस गरेको छु र त्यस्तै समीक्षक एवं अतिथि प्रिय मेरो भाइ सागर केरुङ लगायत अन्य विशिष्ट अतिथिज्यूहरू र मिडिया पार्टनरका सम्पूर्ण मिडियाकर्मी मित्रज्यूहरूलाई पनि एकमुष्ट रूपमा यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। विशेष त अहिले लिम्बू समुदायमा लिम्बू पालाम हाकपारे ख्याली तुवा ताम्के को बृहत रूपमा निर्माण भइरहेको अवस्था छ र यसो भन्दै गर्दाखेरि विश्वमा नै अहिले कोभिड-19 कोरोना महामारीले पनि मानिसको जनजीवनलाई प्रभावित भइरहेको अवस्था पनि आफ्नो लिम्बू गीत सङ्गीतलाई केही गर्नुपर्छ भनेर हामीले शम्भु फोम्बो दाई रुद्र पाइम ज्यूहरूको हाम्रो सल्लाहले यो एउटा आनिङवा पालाम निर्माण गरेका छौँ र हामीले शम्भु फोम्बो युट्युब च्यानलबाट नै बजारमा ल्याएका छौँ। र यसो भन्दै गर्दाखेरि जुन मलाई विभिन्न क्षेत्रबाट सहयोग गर्नुहुने प्राविधिक, कलाकार, लगानी गरेर सहयोग गर्नुहुने सम्पूर्ण महानुभावजीहरूको त एकमुष्ट रूपमा नाम लिन नसकौँला, तर म सुरुदेखि नै भन्ने एउटा जमर्को गर्दछु। जस्तै यस गीतको रचना गर्नुभएको छ शान्ता केरुङ र लय सङ्कलन गर्नुभएको छ सुमन लिम्बू र रिता फोम्बो ठुलीको संयुक्त लयमा यो आनिङवा सुमसुम को पालममा गाउनुभएको छ।
नमस्ते।
मुख्य उसमा शम्भु फोम्बो आदरणीय दाई र गायिका सुनिता संयक, उहाँ आज आउनु भएन, उहाँ जुन यो काठमाडौँभन्दा बाहिर हुनुभएकोले। र अन्य गाउनेहरूमा दिवस पयाङ्गु, निरन्ता नेम्बाङ, दिपा सुहाङ अनि सुमन ज्यूले गाउनुभएको छ भने यस पालम आनिङवामा अभिनयमा गर्नुभएको छ नायक रुद्र पाहिम र नायिका बबिता फोम्बो र त्यस्तै आदरणीय समाजसेवी दाई सलमान थलङ र हाम्रो आदरणीय दाई कृष्णराज नेम्बाङ, हाम्रो दिदी मनु थलुङ, पुष्पाञ्जली तिलिङ मादेन अनि शान्ति निङलेकु,
सन्तोषी थोप्रा,
सन्तोषी थोप्रा, अनि त्यसपछि नितु नेम्बाङ, अनि त्यसपछि प्रदीप यङहाङ,
प्रदीप योङहाङ, निरन्तर नेमाङ,
निरन्तर नै दिपा निरन्तर सब।
अनि त्यसपछि लगायतका सम्पूर्ण फुपूको भूमिकामा नैना कला आङदेम्बे दिदीले अभिनय गरेर साथ सहयोग गर्नुभयो।
नैना कला
यहाँहरूको साथ सहयोगले गर्दा आज हामीले शम्भु फोम्बो लिम्बूको प्रस्तुतिमा आनिङवा पालम संसारमा छरिएर रहनुभएका लिम्बू समुदाय र अन्य नेपालीहरूको माझ हामीले उहाँकै च्यानल मार्फत हामीले सार्वजनिक गरिसकेको छौँ र अहिले विमोचन कार्यक्रम पनि भइरहेको छ। र जुन यो पालमलाई चाहिँ हामीले उहाँ गायक, नायक अनि सम्पूर्ण निर्माण पक्षमा सहयोग गर्नुहुने यता तेह्रथुम फेदापको पर्नुभएकोले गर्दाखेरि हामीले यो पालमलाई पनि फेदापे भाकामा र अगाडिको संवादहरू पनि फेदापे टोनमा हामीले निर्माण गरेको छौँ। र त्यसो भन्दै गर्दाखेरि हामी सबै लिम्बूहरू एकै हो। हामी सबैले एक आपसमा यो पालमलाई चाहिँ राम्रो बनाउनुपर्छ भनेर हामीले निर्माण गरेको छौँ। र तपाईँहरू सम्पूर्ण कलाकारहरू र यो आनिङवा पालमलाई यहाँसम्म ल्याएर सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी महानुभावज्यूहरूलाई पनि म एकमुष्ट रूपमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमै भन्दाखेरि लिम्बू गीत सङ्गीत र मा खर्च गरेर लगानी त उठ्दैन, तर हामीले आफ्नो संस्कार संस्कृतिलाई संरक्षण गर्नको लागि हामी निरन्तर लिम्बू गीत सङ्गीत लिम्बू चलचित्रमा हामी लागि परिरहेको म अवगत गर्न चाहन्छु। र यो प्रोजेक्टलाई सफल पार्नुको लागि मलाई विश्वास गरेर सम्पूर्ण कामको जिम्मेवारी दिनुहुने आदरणीय आनिङवा एल्बमका प्रस्तुतकर्ता र धेरै नेपाली गीतहरू बजारमा ल्याइसक्नुभएका गायक शम्भु फोम्बोज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सायद उहाँको धेरै नेपाली गीतहरू बजारमा आएको छ। मलाई लाग्छ यो लिम्बू पालम उहाँको पहिलो हो र यहाँहरूको निरन्तर साथ सहयोग अपेक्षा यसरी नै यहाँहरूको सहयोगी हातहरू यसरी लम्किरह्यो भने हामी चाँडै नै आनिङवा 2 ल्याएर हामी आउने
जमर्को गर्नेछौँ।
पनि जमर्को गर्नेछौँ। मैले सोचिरहेको थिएँ दाइले नै भन्नुहुन्छ होला भन्ने कुरा।
यस पालामको लय जुन हरेक उसमा सहयोग गर्नुहुने हाम्रो सुमन गायकज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मेरो नै धन्यवाद।
उहाँले खेलेर लय दिएर गाएर सहयोग गर्नुभएको छ।
मलाई पनि यो मौका दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ। भन्दै सम्पूर्ण जुन यो आनिङवा एल्बमलाई, आनिङवा पालामलाई हेरेर प्रतिक्रियाहरू दिनुहोला, किनभने शम्भु फोम्बो युट्युब च्यानलमा बजारमा आइसकेको छ। भन्दै सम्पूर्ण कलाकार प्राविधिक मित्रहरू सहयोग गर्नुहुने महानुभावज्यूहरूलाई एकमुष्ट रूपमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु र संसारभरि रहनुभएका सम्पूर्ण महानुभावज्यूहरूले लिम्बू गीत, सङ्गीत, लिम्बू भाषा संस्कृतिलाई माया गरौँ भन्दै आफ्नो दुई चार शब्द यहीँ अन्त्य गर्दै आजको यो आनिङवा पालाम विमोचन समारोह यहीँ समापन भएको घोषणा गर्दछु। सेवा।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।